आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण जनरल नलेजका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। आउँदै गरेको न्याय सेवाको प्रथम पत्रको लागि यो भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, सङ्घीय निजामती सेवा लगायत अन्य सङ्घीय सरकारी सेवाको गठन गर्न सकिने व्यवस्था नेपालको संविधानको कुन धारामा छ त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। सङ्घीय निजामती सेवा लगायत अन्य सङ्घीय सरकारी सेवाको गठन गर्न सकिने व्यवस्था नेपालको संविधानको कुन धारामा छ त? अप्सनमा रहेका छन् 207 धारा, 275 धारा, 280 धारा, 285 धारा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 285 धारा। सङ्घीय निजामती सेवा लगायत अन्य सङ्घीय सरकारी सेवाको गठन गर्न सकिने व्यवस्था नेपालको संविधानको 285 धारामा छ है त। प्रश्न नम्बर 2 मा रहेको छ, विक्रमसम्म 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। विक्रमसम्म 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन् त? अप्सनमा रहेका छन् 4वटा, 7वटा, 9वटा, 11वटा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 9वटा। विक्रमसम्म 2072 असोज 3 गते जारी भएको नेपालको संविधानमा 9वटा अनुसूची रहेका छन् है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ त? अप्सनमा रहेका छन् धारा 48, धारा 50, धारा 54, धारा 56 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, धारा 48 मा चाहिँ व्यवस्था गरिएको छ है त। नेपालको संविधानको धारा 48 मा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ है त। प्रश्न नम्बर 4 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कुनै पनि गाउँपालिकामा अधिकतम कति वडा रहने व्यवस्था छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कुनै पनि गाउँपालिकामा अधिकतम कति वडा रहने व्यवस्था छ त? अप्सनमा रहेका छन् 9वटा, 15वटा, 17वटा, 21वटा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 21वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कुनै पनि गाउँपालिकामा अधिकतम 21वटा वडा रहने व्यवस्था छ है त। प्रश्न नम्बर 5 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिकाको प्रमुखले को समक्ष शपथ लिनुपर्छ त? फेरि एकचोटि सुन्नुहोस् त प्रश्नलाई। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिकाको प्रमुखले को समक्ष शपथ लिनुपर्छ त? अप्सनमा रहेका छन् प्रमुख जिल्ला अधिकारी, प्रदेश प्रमुख, मुख्यमन्त्री, जिल्ला न्यायाधीश भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, जिल्ला न्यायाधीश। प्रश्न नम्बर 6 मा रहेको छ, गाउँसभा वा नगरसभाको गणपूरक सङ्ख्या कति हो त? अप्सनमा रहेका छन् तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको एक चौथाइभन्दा बढी, तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको एक तिहाईभन्दा बढी, तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 50% भन्दा बढी, त्यसै गरी तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको दुई तिहाईभन्दा बढी भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 50% भन्दा बढी है त। प्रश्न नम्बर 7 मा रहेको छ, गाउँपालिकाको वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने भएमा निर्वाचन हुनुभन्दा कति अगाडि गर्नुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। गाउँपालिकाको वडा सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने भएमा निर्वाचन हुनुभन्दा कति अगाडि गर्नुपर्छ त? अप्सनमा रहेका छन् 2 वर्ष, 1 वर्ष, 6 महिना, 3 महिना भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 1 वर्ष। गाउँपालिकाको वडाको सङ्ख्या वा सिमाना हेरफेर गर्नुपर्ने भएमा निर्वाचन हुनुभन्दा 1 वर्ष अगाडि गर्नुपर्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, गाउँ कार्यपालिकाको बैठक महिनामा कम्तीमा कति पटक बस्छ त? अप्सनमा रहेका छन् 1 पटक, 2 पटक, 3 पटक, 4 पटक भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1 पटक। प्रश्न नम्बर 9 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा कम्तीमा कति वडा हुनुपर्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् 7वटा, 8वटा, 9वटा, 10वटा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 9वटा। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकामा कम्तीमा 9वटा वडा हुनुपर्ने व्यवस्था छ है त। प्रश्न नम्बर 10 मा रहेको छ, महानगरपालिका हुन कम्तीमा कति जनसङ्ख्या भएको हुनुपर्छ त? अप्सनमा रहेका छन् 3 लाख, 4 लाख, 5 लाख, 6 लाख भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 5 लाख। महानगरपालिका हुन कम्तीमा 5 लाख जनसङ्ख्या भएको हुनुपर्छ है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नगरसभाको बैठकको निर्णय कसले प्रमाणित गर्छ त? अप्सनमा रहेका छन् अध्यक्षता गर्नेले, प्रमुखले, उपप्रमुखले, त्यसैगरी प्रमुख प्रशासकीय अधिकृतले भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, अध्यक्षता गर्नेले।
त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नगरपालिका वा गाउँपालिकाले ऋण लिँदा कति अवधिभन्दा बढीको लागि लिन पाइँदैन त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, नगरपालिका वा गाउँपालिकाले ऋण लिँदा कति अवधिभन्दा बढीको लागि लिन पाइँदैन त? अप्सनमा रहेका छन् 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 25 वर्ष। नगरपालिका वा गाउँपालिकाले ऋण लिँदा 25 वर्ष अवधिभन्दा बढीको लागि लिन पाइँदैन है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक को हुने व्यवस्था छ त? अप्सनमा रहेका छन् नगर प्रमुख, नगर उपप्रमुख, त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत, त्यसैगरी नगर प्रमुखले तोकेको पदाधिकारी भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, नगर उपप्रमुख। प्रश्न नम्बर 14 मा रहेको छ, गाउँपालिकामा गठन हुने न्यायिक समितिको संयोजक को हुने व्यवस्था छ त? अप्सनमा रहेका छन् अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, त्यसैगरी अध्यक्षले तोकिएको पदाधिकारी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, उपाध्यक्ष। गाउँपालिकामा गठन हुने न्यायिक समितिको संयोजक उपाध्यक्ष हुने व्यवस्था छ है त। प्रश्न नम्बर 15 मा रहेको छ, नक्सा हेरफेर गरी भवन बनाएमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ त? अप्सनमा रहेका छन् 1 लाख, 2 लाख, 3 लाख, 5 लाख भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रु 2 लाख। नक्सा हेरफेर गरी भवन बनाएमा नगरपालिकाले रु 2 लाख जरिवाना गर्न सक्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, नक्सा पास नगरी भवन निर्माण गरेमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नक्सा पास नगरी भवन निर्माण गरेमा नगरपालिकाले कति जरिवाना गर्न सक्छ त? अप्सनमा रहेका छन् रु 1 लाख, रु 2 लाख, रु 3 लाख, रु 5 लाख भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, रु 5 लाख। प्रश्न नम्बर 17 मा रहेको छ, नगरसभाले कहिलेसम्ममा आगामी आर्थिक वर्षको बजेट पास गरिसक्नुपर्छ त? अप्सनमा रहेका छन् जेठ 15 गते, जेठ मसान्त, असार 10 गते, असार मसान्त भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, असार मसान्त। प्रश्न नम्बर 18 मा रहेको छ, प्रमुख प्रशासकीय अधिकृतले आफूलाई प्राप्त भएको अख्तियारी महाशाखा अथवा शाखा प्रमुखलाई कति दिनभित्र बजेट खर्च गर्ने अख्तियार दिनुपर्छ त? अप्सनमा रहेका छन् 10 दिन, 15 दिन, 30 दिन, 35 दिन भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 15 दिन। प्रश्न नम्बर 19 मा रहेको छ, स्थानीय तहले नेपाल सरकारसँग सम्पर्क राख्दा कुन मन्त्रालय मार्फत राख्नुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। स्थानीय तहले नेपाल सरकारसँग सम्पर्क राख्दा कुन मन्त्रालय मार्फत राख्नुपर्छ त? अप्सनमा रहेका छन् गृह मन्त्रालय, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, त्यसैगरी स्थानीय निकाय हेर्ने मन्त्रालय भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, स्थानीय निकाय हेर्ने मन्त्रालय। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, गाउँपालिका क्षेत्रभित्रको भवन निर्माणको नक्सा पासको स्वीकृति कसले दिन्छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, एकदमै महत्त्वपूर्ण प्रश्न हो। गाउँपालिका क्षेत्रभित्रको भवन निर्माणको नक्सा पासको स्वीकृति कसले दिन्छ त? अप्सनमा रहेका छन् अध्यक्ष, उपाध्यक्ष, कार्यपालिका, प्रमुख प्रशासकीय अधिकृत भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, प्रमुख प्रशासकीय अधिकृत। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो त? अप्सनमा रहेका छन् 30, 33, 35, 38 भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 35 जिल्लामा विभाजन गरिएको थियो। प्रश्न नम्बर 22 मा रहेको छ, राणाकालमा 35 जिल्लामा विभाजन गरिएको नेपालमा पहाड र तराईमा कति कति जिल्लाहरू थिए त? अप्सनमा रहेका छन् पहाडमा 20, तराईमा 15, पहाडमा 23, तराईमा 12, पहाडमा 24, तराईमा 11, पहाडमा 25, तराईमा 10 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, पहाडमा 23, तराईमा 12वटा जिल्लाहरू थिए है त। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो त? अप्सनमा रहेका छन् मीर मुन्सी, सुब्बा, ओडा हाकिम, प्रमुख जिल्ला अधिकारी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, ओडा हाकिम भनिन्थ्यो। प्रश्न नम्बर 24 मा रहेको छ, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो त? अप्सनमा रहेका छन् डोल्पा, मुगु, हुम्ला, रोल्पा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, एकदमै इजी प्रश्न हो यो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, डोल्पा हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो त? डोल्पा है त। प्रश्न नम्बर 25 मा रहेको छ, संवैधानिक परिषदमा सदस्य नरहने कुन हो त? अप्सनमा रहेका छन् राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका विपक्षी दलका नेता, प्रतिनिधि सभाका उपसभामुख, त्यसैगरी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष। प्रश्न नम्बर 26 मा रहेको छ, राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले कति वर्षको हुन्छ त? अप्सनमा रहेका छन् 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 5 वर्ष।
प्रश्न नम्बर 27 मा रहेको छ, हालका उपराष्ट्रपतिको नाम के हो त? अप्सनमा रहेका छन् नन्दबहादुर पुन, त्यसैगरी ओन्सारी घरती मगर, कुलबहादुर गुरुङ, त्यसैगरी गणेशमान पुन भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नन्दबहादुर पुन हुन् है त। प्रश्न नम्बर 28 मा रहेको छ, प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा रहने प्रदेश प्रमुखको पदमा नियुक्त हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? फेरि एकचोटि प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् त साथीहरू। प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा रहने प्रदेश प्रमुखको पदमा नियुक्त हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? अप्सनमा रहेका छन् 25 वर्ष, 35 वर्ष, 45 वर्ष, 55 वर्ष भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 45 वर्ष। प्रश्न नम्बर 29 मा रहेको छ, प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ त? अप्सनमा रहेका छन् 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 5 वर्ष हुन्छ। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकेका छन् त? फेरि सुन्नुहोस् त प्रश्नलाई, नेपालको संविधानको धारा 306 अनुसार संवैधानिक निकाय कतिवटा तोकिएका छन् त? अप्सनमा रहेका छन् 11वटा, 13वटा, 15वटा, 17वटा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 13वटा तोकेका छन्। प्रश्न नम्बर 31 मा रहेको छ, उपमहानगरपालिका हुन कति स्थायी बासिन्दा भएको हुनुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, उपमहानगरपालिका हुन कति स्थायी बासिन्दा भएको हुनुपर्छ त? अप्सनमा रहेका छन् 1 लाख, 2 लाख, 3 लाख, 4 लाख भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 2 लाख हुनुपर्छ। प्रश्न नम्बर 32 मा रहेको छ, कस्तो अवस्थामा अध्यादेश जारी हुन सक्छ त? अप्सनमा रहेका छन् संसदको सदन नचलेको अवस्था, तत्काल केही गर्न आवश्यक छ भने विषयमा नेपाल सरकार सन्तुष्टि भएमा, माथिका दुवै अवस्था कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, संसदको सदन नचलेको अवस्था है त। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, निर्वाचन क्षेत्र निर्धारण आयोगका अध्यक्ष कस्तो व्यक्ति हुन सक्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् उच्च अदालतबाट सेवानिवृत्त न्यायाधीश, समाजशास्त्री, सर्वोच्च अदालतबाट सेवानिवृत्त न्यायाधीश, त्यसैगरी बहालवाला सर्वोच्च अदालतका न्यायाधीश भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, सर्वोच्च अदालतबाट सेवानिवृत्त न्यायाधीश है त। प्रश्न नम्बर 34 मा रहेको छ, निर्वाचन आयोग कुन प्रकारको निकाय हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, संवैधानिक निकाय। प्रश्न नम्बर 35 मा रहेको छ, लोकसेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्ने प्रावधान छ त? अप्सनमा रहेका छन् राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राष्ट्रपति। प्रश्न नम्बर 36 मा रहेको छ, महानगरपालिकाको मेयरमा उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, महानगरपालिकाको मेयरमा उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ त? अप्सनमा रहेका छन् 18 वर्ष, 21 वर्ष, 25 वर्ष, 35 वर्ष भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 21 वर्ष पुरा भएको हुनुपर्छ है त। प्रश्न नम्बर 37 मा रहेको छ, प्रदेश सरकारले कहिले आगामी आर्थिक वर्षको बजेट प्रदेश संसद समक्ष पेश गर्दछन् त? अप्सनमा रहेका छन् प्रत्येक वर्षको जेठ 1 गते, प्रत्येक वर्षको जेठ 15 गते, प्रत्येक वर्षको असार 1 गते, प्रत्येक वर्षको असार 15 गते भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, प्रत्येक वर्षको असार 1 गते है त। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, नेपालमा उच्च अदालतको सङ्ख्या कति छ त? अप्सनमा रहेका छन् 5वटा, 7वटा, 11वटा, 16वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 7वटा। नेपालमा उच्च अदालतको सङ्ख्या कति छ त? 7वटा रहेको छ है त। प्रश्न नम्बर 39 मा रहेको छ, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हो त? अप्सनमा रहेका छन् साथीहरू कानुन मन्त्री, नेपाल बार एसोसिएसन अध्यक्ष, त्यसैगरी महान्यायाधिवक्ता, त्यसैगरी प्रधान न्यायाधीश भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, महान्यायाधिवक्ता। प्रश्न नम्बर 40 मा रहेको छ, निजामती सेवामा पदपूर्तिका लागि तोकिएको पिछडिएको क्षेत्रमा निम्नमध्ये कुन जिल्ला पर्दैन त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। निजामती सेवामा पदपूर्तिका लागि तोकिएको पिछडिएको क्षेत्रमा निम्नमध्ये कुन जिल्ला पर्दैन त? अप्सनमा रहेका छन् साथीहरू कालीकोट, डोल्पा, रोल्पा, मुगु भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रोल्पा हो। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ, कुनै संवैधानिक निकायको अध्यक्ष तथा सदस्य पदमा नियुक्त हुन स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ त? अप्सनमा रहेका छन् निर्वाचन आयोग, महालेखा परीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसैगरी लोकसेवा आयोग भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, लोकसेवा आयोग। त्यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ, महान्यायाधिवक्ताले प्रत्येक वर्ष आफूले सम्पादन गरेको कामको वार्षिक प्रतिवेदनको समक्ष पेश गर्दछन् त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त। महान्यायाधिवक्ताले प्रत्येक वर्ष आफूले सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्दछन् त? अप्सनमा रहेका छन् राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, कानुन तथा न्यायमन्त्री भनेको छ अप्सनले। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, राष्ट्रपति। त्यसैगरी प्रश्न नम्बर 43 मा रहेको छ, नेपाल सरकारद्वारा सम्पादन गर्नुपर्ने कुनै मन्त्रालयलाई नतोकिएको कार्य कुन मन्त्रालयले सम्पादन गर्दछ त? अप्सनमा रहेका छन् अर्थ मन्त्रालय, कानुन तथा न्याय मन्त्रालय, गृह मन्त्रालय, त्यसैगरी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, गृह मन्त्रालय। त्यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ, महिला निजामती कर्मचारीको परीक्षण काल कति तोकिएको छ त? अप्सनमा रहेका छन् 3 महिना, 6 महिना, 9 महिना, 1 महिना भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 6 महिना तोकिएको हुन्छ। प्रश्न नम्बर 45 मा रहेको छ, भाषा आयोगका अध्यक्ष र सदस्यको नियुक्त कसले गर्दछ त? फेरि एकचोटि प्रश्न सुन्नुहोस् त, भाषा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्दछ त? अप्सनमा रहेका छन् साथीहरू, संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले, मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले, नेपाल सरकारले भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, नेपाल सरकारले गर्दछ है त। प्रश्न नम्बर 46 मा रहेको छ, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् सिराहा, सप्तरी, धनुषा, त्यसै गरी सर्लाही भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, एकदमै इजी प्रश्न हो यो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, सर्लाही हो। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो त? सर्लाही है त। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, निम्नमध्ये सबैभन्दा कम साक्षरता दर भएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, प्रदेश नम्बर 2 हो। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो त? एकदमै इजी प्रश्न हो, कमेन्ट गर्नुहोस् त एन्सर यसको। अप्सनमा रहेका छन् रौतहट, सर्लाही, काठमाडौँ, सिराहा भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रौतहट हो। प्रश्न नम्बर 49 मा रहेको छ, निम्नमध्ये कुन जिल्लामा दुईवटा उपमहानगरपालिका छैनन् त? अप्सनमा रहेका छन् साथीहरू सुनसरी, बारा, रूपन्देही, दाङ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, रूपन्देहीमा छैनन्। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, लुम्बिनी प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति छ त? अप्सनमा रहेका छन् 2, 3, 4, 5 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 4वटा रहेका छन्। प्रश्न नम्बर 51 मा रहेको छ, निम्नमध्ये गाउँपालिका नभएको जिल्ला कुन हो अथवा हुन् त? अप्सनमा रहेका छन् भक्तपुर, काठमाडौँ, दुवै हो, दुवै होइन भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, दुवै हो, भक्तपुर पनि हो, काठमाडौँ पनि हो है त। प्रश्न नम्बर 52 मा रहेको छ, निम्नमध्ये नगरपालिका भएको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् साथीहरू रसुवा, मुस्ताङ, मुगु, हुम्ला भनेको छ। एकदम इजी प्रश्न हो, कमेन्ट गर्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मुगु हो। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ, सर्वोत्कृष्ट निजामती सेवा पुरस्कारबाट हरेक वर्ष कतिजनालाई पुरस्कृत गर्ने प्रावधान गरेको छ त? अप्सनमा रहेका छन् 1 जना, 2 जना, 3 जना, 4 जना भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोला साथीहरू। आजको भिडियोमा यति नै प्रश्नहरू रहेका छन्। हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।